ल, कहिल्यै सोच्नु भएको छ फोरेक्स ट्रेडिङमा मान्छेहरूले आखिर किन बेच चाहिँ के को गर्छन्? आजको यो बसाइमा हामी यही कुरालाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ। सुरु गरिहालौँ है त।
अब फोरेक्समा सबैभन्दा अल्मलिने कुरा नै यही हो। यहाँ सुन, चाँदी वा तेल जस्तो हातले छुन मिल्ने कुनै सामान त किनबेच हुँदैन। त्यसो भए आखिरमा के को व्यापार भइरहेको छ त? यो प्रश्न मनमा आउनु एकदमै स्वाभाविक हो।
अब यो प्रश्नको उत्तर सोचेको भन्दा धेरै नै सिधा छ। एकछिन सोच्नुहोस् त, के होला?
हो, पैसा। तर एउटा देशको पैसा किनेर अर्को देशको पैसा बेच्नु, यसको वास्तविक अर्थ के हो? यसले काम कसरी गर्छ? आउनुहोस्, यसलाई अझै गहिरेर बुझौँ।
यसलाई बुझ्ने सबैभन्दा सजिलो तरिका भनेको यसलाई कुनै कम्पनीको सेयर किनेको जस्तै सोच्नुहोस्। फरक यति हो, यहाँ कम्पनीको होइन, पुरै देशको सेयर किनबेच भइरहेको हुन्छ।
कुरा यस्तो हो, जब हामी मानिलिउँ जापानी येन किन्छौँ, हामी वास्तवमा जापानको अर्थतन्त्रको भविष्यमा आफ्नो विश्वास देखाइरहेका हुन्छौँ। हाम्रो अनुमान के हुन्छ भने जापानको अर्थतन्त्र बलियो हुँदैछ र भविष्यमा अझै राम्रो गर्छ। पछि गएर जब ती सेयरहरू, मतलब येन, बेचिन्छ, त्यहाँबाट नाफा कमाउने आशा हुन्छ। ल, अब फोरेक्स बजारका मुख्य खेलाडीहरू अर्थात् प्रमुख मुद्राहरू को को हुन् चिनिहालौँ। प्रमुख मुद्रा कुन कुन हुन् भन्ने विषयमा दुई थरी मत छ। कोही अलिक कडा भएर पाँचवटालाई मात्र मान्छन्, तर धेरै जसोले चाहिँ आठवटालाई नै मान्छन्। अब कुरालाई किन धेरै कम्प्लिकेट गर्ने होइन र? हामी पनि सबै आठवटालाई प्रमुख मानेरै अगाडि बढ्छौँ।
ल हेर्नुहोस्, यी हुन् ती आठ प्रमुख मुद्राहरू र तिनका रमाइला उपनामहरू। अमेरिकी डलरलाई बक, युरोलाई फाइबर, जापानी येनको येन नै भयो, ब्रिटिस पाउन्डलाई केबल, स्विस फ्र्याङ्कलाई स्विसी, केनेडियन डलरलाई लुनी, अस्ट्रेलियन डलरलाई असी अनि न्युजिल्यान्ड डलरलाई किवी। यी उपनामहरूले गर्दा यिनीहरूलाई याद गर्न कति सजिलो हुन्छ है।
एउटा रमाइलो कुरा थाहा छ, संसारको सबैभन्दा पुरानो मुद्रा ब्रिटिस पाउन्ड हो, जुन 8औं शताब्दीदेखि चल्दै आएको छ। र सबैभन्दा नयाँ त्यो हो जिम्बाब्वे गोल्ड, जसलाई जिग भनिन्छ, जुन भर्खरै 2024को अप्रिलमा सुरु भएको हो। सोच्नुहोस् त, एउटा 1300 वर्ष पुरानो, अर्को केही महिना मात्रै।
हरेक क्षेत्रको आफ्नो भाषा हुन्छ र पैसाको पनि छ। अब मुद्राको यो गोप्य भाषालाई डिकोड गर्ने बेला भयो।
हरेक मुद्राको एउटा तीन अक्षरको कोड हुन्छ, जसलाई ISO 4217 code भनिन्छ। यसको सिस्टम त एकदमै सजिलो छ। पहिलो दुई अक्षरले देशको नाम जनाउँछ, जस्तै युएसले युनाइटेड स्टेट्स, र तेस्रो अक्षरले मुद्राको नाम, जस्तै डीले डलर। अर्को एउटा उदाहरण हेरौँ, NZD। यहाँ NZ को अर्थ भयो न्युजिल्यान्ड र D को अर्थ भयो डलर। कति सजिलो होइन त? अमेरिकी डलरको कुरा गर्दा यसको सबैभन्दा फेमस उपनाम त बक हो। तर के तपाईँलाई थाहा छ यसका अरू पनि कति धेरै रमाइला नामहरू छन्?
जस्तै ग्रिनब्याक्स, बोन्स, बेन्जामिन्स, चेडर, पेपर, लुट, यी सबै अमेरिकी डलरलाई नै बोलाउने नाम हुन्। यसले के देखाउँछ भने पैसाको पनि आफ्नै एउटा संस्कृति र भाषा हुँदो रहेछ।
ल, अर्को एउटा अचम्मको तथ्य सुन्नुहोस्। पेरुमा अमेरिकी डलरलाई कोको भनिन्छ रे। यो नाम 1 डलरको नोटमा भएको जर्ज वासिङटनको तस्विरबाट आएको हो, जहाँ स्पेनी भाषामा जर्जको मायाले बोलाउने नाम कोको हुन्छ। कस्तो रमाइलो!
ल, यति धेरै कुरा त बुझियो, तर आखिरमा यो सबै जान्नु किन महत्त्वपूर्ण छ त? अब यही विषयमा कुरा गरौँ।
आजको यो सबै छलफलको सार नै यही हो। कुनै पनि मुद्राको मूल्य अथवा विनिमय दर भनेको त्यो देशको आर्थिक स्वास्थ्यको रिपोर्ट कार्ड जस्तै हो, जसलाई अरू देशहरूसँग तुलना गरेर हेरिन्छ। अब त्यो आर्थिक स्वास्थ्य ब्याज दर, रोजगारीको अवस्था अनि राजनीतिक स्थिरता जस्ता कुराहरूमा भर पर्छ। सिधा भाषामा भन्दा देशको अर्थतन्त्र बलियो छ भने त्यसको मुद्राको मूल्य पनि बढ्छ।
त्यसो भए अन्तमा एउटा प्रश्न छोडेर जान्छु। जब कोही फोरेक्समा ट्रेड गर्छ, के उसले अक्षर र नम्बरहरूमा मात्रै बाजी लगाइरहेको हुन्छ वा वास्तवमा ऊ संसारका विभिन्न देशका अर्थतन्त्रहरूको भविष्यमाथि आफ्नो विश्वास देखाइरहेको हुन्छ? यसमा एकपटक विचार गर्नुहोला।